यसलाई इभीमा कन्भर्ट गरेर चाहिँ आविष्कार केन्द्र आज डाक्टर महाबिर पुन सर पनि हाम्रो समीरजीको टेम्पोमा चढ्दै हुनुहुन्छ। यहाँदेखि अब डाक्टर महाबिर पुन सरलाई पनि यो टेम्पोमा चढाएर चाहिँ हामी उहाँलाई चाहिँ एउटा खाजा खाने स्थलतिर लाग्दैछौँ।
ल हाम्रो विराज सर युकेमा बाट आउनुभयो यहाँनिर है धरानमा।
मेरो बुवा ह्यान्डसम देखिनु भएको छ।
र यो एउटा भेस्ट चाहिँ हाम्रो महाबिर पुन दाईको अत्यन्तै धेरै चर्चित भेस्ट, यति धेरै चर्चित कि अब यो हरेक ठाउँमा दाईको फेस नै यहाँ देखिन्छ क्या। यो भेस्ट चाहिँ त्यस्तो अवस्थामा हो। सो अब यो चाहिँ युके जाँदैछ यो भेस्ट चाहिँ है। अनि हाम्रो विराज सरले उहाँ लगेर त्यसलाई चाहिँ होइन अब के गर्नुहुन्छ यसलाई?
च्यारिटी गर्नुहुन्छ फेरि अक्सन।
यसलाई अक्सनमा राख्न सकिन्छ हामीले।
ए अक्सनमा
मान्छेहरूले अब इच्छुक हुनेहरूले चाहिँ अब यसमा चाहिँ बोली लगाएर चाहिँ जे जति रकम उठ्छ हामीले चाहिँ फेरि राष्ट्रिय आविष्कार केन्द्रलाई चाहिँ हामीले बुझाउने।
ल हेर्नुहोस् साथी, इतिहास भनेको यसरी बन्छ है।
ल ल ल, कामना गरौँ धेरैभन्दा धेरै पैसा उठोस् भनेर है।
एकदम सही।
ल एकदम राम्रो छ। यता दाइलाई पनि
धरानले इतिहास रचिसकेको छ, अब उहाँले चाहिँ
नयाँ भेषमा दाइलाई चाहिँ यस्तो देखेको छ साथीहरू। ल है
आज यो विशेष यो नौलो एउटा अचम्मको गाडीमा हामी चढ्दैछौँ। अचम्मको यो अर्थमा कि अचम्म कि यो टेम्पो समीरजीको टेम्पोलाई चाहिँ साउन्ड पनि छैन यो, हेर्नुहोस् है।
हो यही हो,
अन्त हेर्नु त ल, अचम्मको गाडी क्या यो त नि। ल
राखेर लग्ने हो एकछिन यहाँ।
ल एकछिन ल, यो चाहिँ यो टेम्पो पेट्रोलबाट चल्ने टेम्पोलाई चाहिँ हामीले के बनायौँ, यो
यो बिजुलीबाट चल्ने।
बिजुलीबाट चल्ने। यो कति दिन लाग्यो समीरजी यसलाई बनाउनलाई?
यो त गर्दाखेरि त खासै 2-4 दिन 2 दिन सकिने जस्तो छ।
हजुर हजुर,
अब यसको यो चाहिँ ट्रायल धेरै अनुसन्धानहरू गर्नु परेको थियो, अलिक समय लाग्यो।
गर्नुपर्ने।
अब मास्टर पिस बनिसक्यो
ए यहाँको मतलब यो यसको पुरानो इन्जिनहरू चाहिँ सबै फ्याँकेर पुरै यो रिनोभेट भयो है। यसले भेटार तान्छ मजाले।
मजाले फेरि
ए लगेर टेस्ट पनि गरिसक्नुभयो कि है?
एकदम हामी खुट्टामा
ल आज पहिलोचोटि यो समीरजीको यो ई टेम्पो भन्नु पर्यो, ई टेम्पोमा चढ्ने अवस्था जुरेको छ। हामी भान्चोकबाट अब एकछिन यो टेम्पोमा सैर गरेर चाहिँ हामी उता जाँदैछौँ महाबिर पुन दाईसँग। ल यहाँ महाबिर पुन सर पनि आज अकस्मात धरानमा आइपुग्नु भएको छ यसरी। ल हेर्नुहोस् है, ल यो जहाँ गए पनि पुस्तक चाहिँ धरानमा कति बिक्री भएको हो, आउनु बित्तिकै 2-3 कार्टन बिक्री भइसक्यो। ल हेर्नुहोस् यहाँनिर, ल यस्तो छ यहाँनिर। हाम्रो यो समीर सरको चाहिँ यो टेम्पो चाहिँ जुन पेट्रोलबाट चल्ने टेम्पो अहिले ठ्याक्कै यसलाई इभीमा कन्भर्ट गरेर चाहिँ आविष्कार केन्द्र आज डाक्टर महाबिर पुन सर पनि हाम्रो समीरजीको टेम्पोमा चढ्दै हुनुहुन्छ। यहाँदेखि अब डाक्टर महाबिर पुन सरलाई पनि यो टेम्पोमा चढाएर चाहिँ हामी उहाँलाई चाहिँ एउटा खाजा खाने स्थलतिर लाग्दैछौँ। र म पनि आज चाहिँ यो टेम्पोमा म पनि यो टेम्पोमा चढ्नु पर्यो।
त्यो भाइ पनि खाजा खाने,
समीरजी यहाँ बस्नु मिल्छ अगाडि?
मिल्छ।
ए ल ल, म अगाडि बस्नु पर्यो।
अनि त्यो भाइहरूलाई पनि खाजा खाने भने
ल ल हेर्नुहोस् है, समीर सरको म भित्रै बस्नु पर्यो।
यहाँ दुईजना यहाँ एकजना पछाडि तिनजना
हुन्छ हुन्छ सर, अलिकति बिचमा सारिदिनु सर।
होइन, उहाँ अगाडि हेर्ने।
ए म बिचमा आउनु ए ल ल
ए होइन,
अटिन्छ हौ तिनजना।
ल, आज यो पहिलो पटक हेर्नु त कति मजाको। अब यो 30 रुपियाँको के अरे बिजुलीको चार्जले दिनभरि चल्छ होइन समीर सर?
पूर्णले कुरा बुझेको सोचेन, बुझाउनै समीर भाइ।
हजुर, कति रुपियाँको बिजुली चार्ज लाग्छ समीर सर यो?
तपाईँ आउनु न, तपाईँ भाइलाई एकछिन भाइलाई बोलाउन।
ल आहा, लु 30 रुपियाँको चार्जले अब धरान बजार हामी घुम्दैछौँ हामी डाक्टर महाबिर पुन सरसँग।
ऊ भाइ, ऊ तपाईँ अनि यो यसमा लिएर
ल ल, धरानमा यो नौलो प्रयोग फर्स्ट टाइम नै होला होइन समीर सर यो?
हेलो यो पहिलो चाहिँ आउनु यहाँ,
स्कुटी पनि आउनु,
पहिलोचोटि हामी,
यता पछाडि आउनुहोस्, मेरो पछाडि।
ल हेर्नुहोस्, हामी पहिलोचोटि चाहिँ यो अटो टेम्पो भन्छ धरानमा यसलाई।
खै यता खै फोटो
यसले के महाबिर दाजु छजनालाई नै तान्यो यसले उकालो।
हाम्रो डाक्टर महाबिर पुन सरसँग चाहिँ आज धरान बजार घुम्दैछौँ है हामी। ल धरान बजार भ्रमण छ। कुन्दन दाई, हाम्रो कुन्दन दाई पनि हुनुहुन्छ यहाँनिर। समीर सरले चाहिँ यहाँ ड्राइभिङ गरिराख्नु भएको छ, प्रसाद सरले लाइभ गर्दै हुनुहुन्छ। ल यस्तो धरान बजार चाहिँ
है
ई टेम्पो साउन्डलेस, कस्तो आनन्दको।
यहाँ छ त मोबाइल फोनहरू छ त स्टोरहरू।
ल
मोबाइल फोनको छ त।
ल, धरानमा पहिलो यो कन्भर्सन चाहिँ भएको छ।
यहाँ पनि पाउँछ नि अहिले आउनु, अहिले आउनु,
अहिले म यहाँ
पेट्रोलबाट चल्ने टेम्पो चाहिँ के अरे ब्याट्रीबाट चल्ने, मतलब चाहिँ यो ई टेम्पोमा कन्भर्सन भएको छ।
अहिले यहाँबाट आउनु पाइहाल्छ। यहाँ खतरा खतरा छ नि, यहाँ छ, यिनीहरू होलसेलर हो।
नयाँ प्रयोग यो हाम्रो आविष्कार केन्द्रका प्रवर्तक हुनुहुन्छ उहाँ डाक्टर महाबिर पुन सरसँग आज यो धरान घुम्दैछौँ है।
कहाँ हाम्रो
लु एकदम हामी
हो? ओके ओके, कता हो, कहाँ छ? ओके ओके, अहिले
ल हाम्रो चाहिँ अझै अलि अँध्यारो भयो है, हामी ठ्याक्क अहिले एकछिन अब यहाँ
अनि हिरा केमा आउँछ त?
आउँदैछ।
आउँदैछ।
केमा आउँदैछ?
तपाईँ हाम्रै गाडी त्यही लिएर।
ल आज हाम्रो महाबिर पुन दाईलाई पनि चढाउन पाइयो होइन, अत्यन्तै खुसी लागेको छ।
ल यस्तो छ हेर्नुहोस् है यो। ल हजुर, पहिलो पटक होइन यो। ल ठ्याक्कै टेम्पोमा घुमेर चाहिँ अब हामी यहाँ एकछिन आइपुग्यो है। ल गन्तव्यस्थलमा। ल हेर्नुहोस्, राष्ट्रिय आविष्कार केन्द्र तथा धरान आविष्कार केन्द्रको सहकार्यमा पेट्रोलियम टेम्पोलाई विद्युतीय टेम्पोमा रूपान्तर, conversion from petrols to electric tempo. ल हेर्नुहोस्, इभी टेम्पोमा डाक्टर महावीर पुन, विशेष सहकार्य स्वतन्त्र नागरिक समाज धरान अध्यक्ष समीर तामाङ, विशेष सहयोग स्थानीय सरकार धरान उपमहानगरपालिका। त्यसै गरी यहाँनिर छ, ल हेर्नुहोस् मैले यहाँ देखाउँदैछु।
ल हाम्रो विराज सर युकेमा बाट आउनुभयो यहाँनिर है धरानमा।
मेरो बुवा ह्यान्डसम देखिनु भएको छ।
र यो एउटा भेस्ट चाहिँ हाम्रो महावीर पुन दाईको अत्यन्तै धेरै चर्चित भेस्ट, यति धेरै चर्चित कि अब यो हरेक ठाउँमा दाईको फेस नै यहाँ देखिन्छ क्या। यो भेस्ट चाहिँ त्यस्तो अवस्थामा हो। सो अब यो चाहिँ युके जाँदैछ यो भेस्ट चाहिँ है। अनि हाम्रो विराज सरले उहाँ लगेर त्यसलाई चाहिँ होइन अब के गर्नुहुन्छ यसलाई?
च्यारिटी गर्नुहुन्छ फेरि अक्सन।
यसलाई अक्सनमा राख्न सकिन्छ हामीले।
ए अक्सनमा
मान्छेहरूले अब इच्छुक हुनेहरूले चाहिँ अब यसमा चाहिँ बोली लगाएर चाहिँ जे जति रकम उठ्छ हामीले चाहिँ फेरि राष्ट्रिय आविष्कार केन्द्रलाई चाहिँ हामीले बुझाउने।
ल हेर्नुहोस् साथीहरू, इतिहास भनेको यसरी बन्छ है।
ल ल ल, कामना गरौँ धेरैभन्दा धेरै पैसा उठोस् भनेर है।
एकदम सही।
ल एकदम राम्रो छ। यता दाइलाई पनि नयाँ भेष,
धरानले इतिहास रचिसकेको छ, अब उहाँले चाहिँ आविष्कार केन्द्रलाई
नयाँ भेषमा दाइलाई चाहिँ यस्तो देखेको छ साथीहरू। ल है, ल अब यसरी यो भेष पनि लगिँदैछ र हेरिहाल्नु भयो होला। अटोमा दाइलाई लिएर आएको छु, सबै भिडियो हेर्नुभयो होला। हामी त्यो छौँ साथीहरू। ल thank you so much. यहाँ दाइको अहिले काम भइरहेको छ।
त्यसमा चाहिँ
यहाँ हाम्रो श्रेष्ठज्यूले चाहिँ च्याट्टसँगले काम गरिदिँदै हुनुहुन्छ।
अक्सनमा चाहिँ मान्छेहरूले चाहिँ बोली लगाउँछ, किनभने यो भनेको
र यो अहिलेको के भन्छ यो हो है, दाइको फेसबुक युट्युबको कामहरू मैले यहाँ हाम्रो रोशन श्रेष्ठज्यूलाई सपोर्ट मागिरहेको छु। र अब यहाँ यसरी जाँदैछौँ हामी।
गर्दाखेरि मान्छेहरूले चाहिँ यदि इच्छुक हुनुहुन्छ भने यो भेस्टले चाहिँ हामीले फ्रेम गरेर उहाँको फोटो सहित अक्सनमा राखिन्छ।
ल thank you so much साथीहरू, ल अल the best. video हेर्दै गर्नुहोस् समीर तामाङ राष्ट्रिय। ल
अनि इच्छुकहरूले चाहिँ बोली लगाएर चाहिँ त्यसमा चाहिँ जे जति रकम उठ्छ
यो टिसर्ट किन्नको लागि डाक्टर महावीर
ल
है ल
के को लागि भनेर चाहिँ उहाँले दिनुभयो?
हजुर, उहाँले हामीले
नयाँ भेष दाइको यसरी हुन्छ साथीहरूलाई हेर्नुहोस्।
हजुर उहाँ राजी हुनुहुन्छ।
ल दाइ, यो पहिलाको पुरानो भेस्ट हो कि यो अहिलेको? यो चाहिँ नयाँ हो, रातो भेस्ट अहिले नयाँ रहेछ दाइको। अलिक मतलब पुरानो पनि थियो छ।
नयाँ भन्नाले 2 वर्ष भयो होला, 2-3 वर्ष भयो होला।
यो 2 वर्ष
ऊ त्यो फोटोमा देखिने
यहाँ बनिँदैछ। हाम्रो चाहिँ रोशनजीले बनाइदिँदैछ नै यहाँ चाहिँ।
के बनाइदिन्छ?
बनाइदिँदैछ उताबाट च्याट जिपिटीबाट चाहिँ।
खोइ कसरी?
खोइ मेयर साहबको चाहिँ कता गयो? ए मेयर साहबको चाहिँ घर लगिसक्नु भयो? ए ल, अघि नै उहाँले स्टेजमा मतलब कार्यक्रममै साइन गराउनु भएको थियो, अनि त्यही भएर त्यो लगिसक्नु भएको छ।
यो चाहिँ आफ्नै कम्पनीको हो होइन?
यो होइन, यो के कम्पनीको कम्पनी के हो थाहा भएन, तर यहाँ जे लेखाएको छ त्यो चाहिँ मलाई एकदम मन पऱ्यो।
यहाँ छ हाम्रो दाइको बनिँदै रहेछ यहाँ च्याट जिपिटीबाट।
The art of living, मान्छेले बाँच्नुपर्ने चाहिँ कस्तो हो त, कुन तरिकाले हो भनेर चाहिँ जो उहाँ आफैमा एउटा इक्जाम्पल हुनुहुन्छ होइन, the art of living.
दाइको यहाँ च्याट जिपिटीबाट बन्दैछ।
के
हजुर,
टेक्स्ट अन्ली इमेज भन्दैछन् साथीले, बनाउँदैछ यहाँ।
बनाउँदैछ?
च्याट जिपिटीले यस्तो काम गर्छ है आमा।
बनाउँदैछ?
हो, यो फोटोलाई बनाइदिँदैछ कि Mahabir Pun proud image is Nepali researcher, teacher, entrepreneur and social entrepreneur भनेको छ सबै यहाँनिर।
ए त्यस्तो पो ए सबै आउँदो रहेछ हौ।
यो फोटोलाई चाहिँ बनाउँदैछ क्या हाम्रो रोशनजीले बनाइदिँदैछ।
ए हाम्रो रोशनले काठमाडौँबाट
हो, यो बनाइदिँदैछ क्या यो।
ए अनि
होइन युट्युबको त्यो प्रोफाइल पिक्चर चाहिँ क्वालिटी बनाइदिँदैछ क्या।
ए।
मेरो थाहा भएन, तर उहाँको चाहिँ।
ल।